सिस्टममा छ। यहाँबाट जाने। पहिलो तल्ला।
कति बेर एकछिन। एकछिन। ओ, ल्यान्डफिल साइटको लागि चरा सर, चरा।
यता होइन, ल्यान्डफिल साइट यता।
सिस्टममा छ। यहाँबाट जाने।
कति बेर रहन्छ होला हामी? एकछिन, एकछिन।
त्यसरी नै एराइभलमा पनि हामी हेल्थ इन्सपेक्सन क्वारेन्टिन गर्छौँ। यसमा सबै खालको क्वारेन्टिनका अरू अफिसहरू पनि हुन्छन्। पशु क्वारेन्टिनको अफिस पनि एयरपोर्टमा हुन्छ। त्यसरी नै प्लान्ट क्वारेन्टिनको कुरा भयो, त्यसपछि मेडिकलको कुराहरू पनि आयो, होइन। यो क्वारेन्टिन पश्चात, मेडिकल क्वारेन्टिन र यो अरू क्वारेन्टिनको पश्चात त्यसपछि हामी फेरि एराइभलको इमिग्रेसनमा आइपुग्यौँ। त्यो इमिग्रेसन फर्मालिटिज कम्प्लिट गरेपछि हामी त्यसपछि ब्यागेज कलेक्सन र कस्टमको फर्मालिटिजको लागि हामी छिर्छौँ। अब चाहिँ हामी कस्टम फर्मालिटिजको एरियामा छिर्यौँ। भनेको ह्यान्ड क्यारीमा केही कुराहरू इस्यु छ भने हामी यो कोठामा छिर्यौँ। यो चाहिँ कस्टमको ह्यान्ड क्यारी र बडी स्क्यान गर्ने केही हो भने अरू सर्टिफिकेट्सहरू मिलाउने कुराहरू एरियाहरू हो, मेटल फ्री गर्ने कुराहरू। त्यसपछि हामी ब्यागेज क्लेममा आइपुग्यौँ। ब्यागेज क्लेम यो हामीसँग दुईवटा काउन्टर छ, दुईटा यो टू उतापट्टि ब्यागेज राखेको छ भने यहाँ कलेक्सन हुन्छ। र त्यसपछि कस्टम फर्मालिटिजको लागि हामी ग्रिन, रेड, डिप्लोमेटिक तिनवटा हामीसँग छ। र केही मसँग डिक्लेयर गर्नु छ भने डिक्लेयर गर्छौँ, रेडमा जान्छौँ, होइन डिक्लेयर गर्नु केही पनि छैन ग्रिन प्रयोग गर्छौँ, अथवा डिप्लोमेटिक र स्टाफ हो भने उहाँहरू हुन्छ।
के छ?
त्यसपछि हामी एयरपोर्टको फर्मालिटिजबाट सबै चिजहरू सिद्धिसकेपछि बाहिर निस्किन्छौँ। यो चाहिँ कम्प्लिट प्रोसेसिङ, हामी एक सर्कल लगायौँ, चाहिँ कम्प्लिट प्रोसेसिङ हो, एयरपोर्टको कम्प्लिट प्रोसेसिङ।
अब हामी बाहिर निस्क्यौँ, सबै चेक जाँच भइसक्यो,
अब हामी बाहिर निस्क्यौँ, सब भइसक्यो, अब हामी बाहिर निस्किन्छौँ।
सकियो।
डोमेस्टिकको लागि डोमेस्टिक।